नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। हुन त यति बेला नेपालको राष्ट्रिय राजनीतिमा दुईजना योद्धा गुमाएको क्षण, भरतमोहन अधिकारीको निधन भएको छ, अन्तिम संस्कार आज गरिएको छ। रविन्द्र अधिकारीको निधन भएको छ, अन्तिम संस्कार गरिएको छ। यी दुई घटनासँग जोडिएर समग्र राष्ट्रिय राजनीति शोकमा डुब्दै गर्दा आज हामी अब यो शोकबाट बाहिर निस्किएर विद्यार्थी राजनीतिको कुरा, युवा पुस्ताको राजनीतिको कुरा, समग्र विश्वविद्यालयमा विद्यार्थीहरूले बोक्नुपर्ने शैक्षिक एजेन्डाको कुरामा केन्द्रित रहेर संवाद गर्न खोजिराखेका छौँ। अनेरास्ववियु, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले सम्बद्ध अनेरास्ववियुका महासचिव ऐन महर अनि नेपाली कङ्ग्रेस सम्बद्ध नेविसंघका नेता नवराज त्रिपाठी संवादमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
म तपाईँ ऐनजीबाट सुरु गरेँ। सत्तारूढ पार्टीको विद्यार्थी सङ्गठन अब नेकपाको हो कि नेकपा एमालेको हो कि नेकपा क्रान्तिकारीतिरको हो त्यो त मलाई थाहा छैन। तपाईँहरू यति लामो समयसम्म यो सङ्गठन एकत्रित बनाउने सन्दर्भमा किन अल्झिराखेको? म सोभियुको चुनावमा जोडिन खोजिराखेको थिएँ, तर तपाईँलाई परिराखेको पीडा चाहिँ सङ्गठन एकता नहुँदाखेरिको परिराखेको पीडा,
हजुर, हार्दिक धन्यवाद। सबभन्दा पहिला म हाम्रा दिवंगत नेताहरू आदरणीय रविन्द्र अधिकारी जो हेलिकप्टर क्र्यासबाट दिवंगत हुनुभएको छ, निधन भएको छ। त्यसै गरी आज मात्रै आदरणीय हाम्रा नेता, पहिलो कम्युनिस्ट सरकारका सफल अर्थमन्त्री आदरणीय नेता भरतमोहन अधिकारीको पनि दुःखद निधन भएको छ। उहाँलाई अन्तिम श्रद्धाञ्जली दिएर आर्यघाटबाट म यहाँ आएको छु। म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र उहाँहरूले देखाएको बाटोमा सधैँ अघि बढिरहने प्रण गर्न चाहन्छु। सबैभन्दा पहिला यो कुरा तपाईँको यो मिडिया मार्फत म यो व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, हाम्रो एकताको सन्दर्भमा चाहिँ अहिले चाहिँ पार्टी एक भएको छ। दुईवटा ठुला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचको एकता भएको छ। तर केही आधारभूत कमिटीहरू, मतलब जिल्ला कमिटी, प्रदेश कमिटीसम्म पनि एकता सकिएको छ, स्थानीय तहमा पनि एकता, स्थानीय होइन, त्यो त अब हेर्नुहोस्, जीवन्त पार्टीमा, जीवन्त सङ्गठनमा सामान्य चाहिँ छलफल बहस हुने कुरा सामान्य कुरा, तर त्यो एउटा टेरिटोरीभित्र, एउटा मर्यादाभित्र भएको छ कि छैन भन्ने कुरा त्यो कम्युनिस्ट पार्टीमा हुनुपर्छ, हुन्छ।
त्यसका पनि विवाद कति छन् त बाहिर आइराखेका छन् नि।
पार्टीलाई जीवन्त राखिरहनका निमित्त पनि होइन, किन त भन्दा त्यहाँ धेरै मान्छेहरू हुन्छन्, धेरै विचारहरू हुन्छन्, त्यसलाई एकत्रित गर्ने कुराका सन्दर्भमा अलिकति मन्थन भइहाल्छ। तर अब जिल्ला कमिटी, पार्टीका जिल्ला कमिटीहरू अहिलेसम्म एकीकृत हुन सकेका छैनन् र मूलतः जनवर्गीय सङ्गठनहरू जो पार्टीको चाहिँ हात हो होइन, पार्टीको मुख्य हातहरू हुन्, हो जग हातहरू हुन्, त्यो चाहिँ आज एकता भएको छैन।
जग होइन, जगै हो,
त्यो चाहिँ अब अनेरास्ववियु र अखिल क्रान्तिकारीका बिचमा पनि एकता अहिलेसम्म हुन सकेका छैन। त्यसो भएको हुनाले हामी अनेरास्ववियु, हिजो हामी एमाले निकटको अनेरास्ववियुको कमिटी पनि अहिले अस्तित्वमा छ।
यथावतै छ।
हिजोको नेकपा माओवादी केन्द्र निकटको अनेरास्ववियु क्रान्तिकारीको कमिटी पनि यो चाहिँ अस्तित्वमै छ, यथावतै छ र चाँडै चाहिँ अब यो यसका बिचको एकता हुन्छ भन्ने हामीलाई विश्वास छ। हामीले नेताहरू अब कस्तो छ भने अब हाम्रो इनिसिएसनले, हाम्रो पहलले, हाम्रो चाहिँ छलफलले अब यो सम्भव छैन, यो सम्भव छैन होइन।
इच्छा शक्तिले मात्रै काम गरेन,
पार्टीको चाहिँ अब सचिवालयले, स्थायी कमिटीले, केन्द्रीय कमिटीले टुङ्ग्याउने विषय भएकोले विलम्ब भइराखेको छ। फेरि हामी पार्टीले पनि विलम्ब गरेकोमा त्यस्तो धेरै आत्तिएका पनि छैनौँ, त्यस्तो धेरै दोष पनि, दोषारोपण पनि किन गर्न चाहँदैनौँ भन्दा पार्टी अहिले सङ्गठन मिलाउने अथवा सङ्गठन पार्टी एकता गर्ने ठाउँमा मात्रै छैन, देश चलाउने ठाउँमा छ। फेरि यस्ता खालका बेला बेलामा विभिन्न खालका भवितव्य घटनाहरू पनि भइरहेका छन्, यसका कारणले विलम्ब भइरहेको छ भन्ने। तर यो विलम्बले गर्दा विद्यार्थी आन्दोलनमा होइन, सोभि निर्वाचन सम्पन्न गर्ने कुरामा त्यति मात्र होइन कि अरू धेरै कुराहरूमा देशको राजनीतिमा पनि यसले असर गरिरहेको छ। त्यो कुरा हामीले महसुस गरेका छौँ र मलाई के विश्वास छ भने यथाशक्य चाँडो, सम्भवतः आज अब फागुनको 19 गते भएको छ, यो फागुन मसान्तभित्र जनवर्गीय सङ्गठनहरूको बिचको एकता सम्पन्न हुन्छ होला, यो विश्वास छ मलाई।
असर गरेको छ। सम्पूर्ण हुन्छ। नवराजी, तपाईँहरू चाहिँ यति बेला सरकार बाहिर हुनुहुन्छ, प्रतिपक्षी विद्यार्थी सङ्गठन कम्तीमा संसदमा कङ्ग्रेसले उपयुक्त भूमिका निर्वाह गर्न सकेन, प्रतिपक्षी भूमिका निर्वाह गर्न सकेन, जनताको एजेन्डालाई न्याय गर्न सकेन भनेर आक्षेप लाग्दै गर्दा कम्तीमा सडकबाट नेविसङ्घले त्यो एजेन्डा बोकिदियो हुन्थ्यो नि, उठाइदियो हुन्थ्यो नि भन्ने आम अपेक्षाका बिचमा तदर्थ समिति नै गठन भएको छैन।
हजुर।
वैधानिक महाधिवेशनबाट चुनिएर आएको नेतृत्व असक्षम साबित भयो भनेर नेतृत्वले भङ्ग गरिसकेको छ, वैधानिक रूपमै भङ्ग भएको छ। अब तदर्थ समिति बनिराखेको छैन, तपाईँहरू आफै तिनवटा चाँडा गुटमा विभाजित हुनुहुन्छ। उहाँहरू पार्टी एकताको सन्देश तल्लो तहसम्म जनवर्गीय सङ्गठनमा प्रवेश गर्न नसक्दाखेरि अन्यलग्रस्त अवस्थामा जस्तो देखिने, तपाईँहरू माओ पार्टीले वास्ता नगर्दाखेरि अन्यलग्रस्त अवस्थामा देखिने। यसले विद्यार्थी आन्दोलनलाई, विद्यार्थीको एजेन्डालाई कहाँ पुर्याइराखेको छ?
धन्यवाद यहाँलाई। कुरा तपाईँको प्रश्न ठिक नै छ। हामी हामीले केन्द्रीय समिति भए पनि नभए पनि, केन्द्रीय समितिमा म आफू हुँदाखेरि पनि, हामीले हुँदाखेरि पनि पार्टीले जुन किसिमको भूमिका निर्वाह गरिरहेको छ प्रतिपक्षको, त्यो अनुसार हामीले त्योभन्दा अझ एग्रेसिभ रूपमा, त्योभन्दा अझ बढी एजेन्डा वाइज रूपमा हामीले चाहिँ सरकारले गरेका गलत कार्यहरू र कमजोरीहरूलाई हामीले चाहिँ नि निरन्तर रूपमा सडकदेखि दबाब दिइराखेका थियौँ। पहिलो कुरा यो भयो। दोस्रो कुरा तपाईँले भन्नुभएको जस्तो नेपालको यो काङ्ग्रेसको मात्रै होइन, तपाईँले नेकपाको पनि देख्नुभयो। यहाँ चाहिँ पार्टीहरूले चाहिँ जनवर्गीय सङ्गठन उहाँहरूले भन्नुहुन्छ, हामीले विद्यार्थी सङ्गठनमा विशेष गरी युवा जुन चाहिँ युवाहरूको सङ्गठन छ यसमा चाहिँ उहाँहरूले बढी चाहिँ आँखा लगाउने गर्नुभएको, त्यसलाई चाहिँ स्वतः रूपमा माथि आउन नदिने प्रक्रियागत रूपमा त्यसमा चाहिँ केही न केही रूपमा आफ्नो एउटा कन्ट्रोल मेकानिजमलाई चाहिँ राखिरहन चाहने, किनभने त्यहाँबाट जुन किसिमको नेतृत्वहरू डेभलप भएर आइराखेको छ त्यसले चाहिँ देशलाई नै लिड गर्ने नेतृत्वहरू त्यहाँबाट डेभलप भएर आइराखेको विद्यार्थी सङ्गठनबाट देखिन्छ। यो सबै पार्टीहरूमा यस्तो देखिएको छ। त्यो कारण त्यहाँ आउने नेतृत्व चाहिँ आफ्नो कन्ट्रोलमा हो सकेसम्म भन्ने किसिमको नियत चाहिँ सबै पार्टीहरूमा, नेपालका सबै पार्टीहरूमा रहेको जस्तो देखिन्छ। र काङ्ग्रेसमा अहिले चाहिँ भर्खरै हामी चाहिँ निर्वाचित समिति चाहिँ नि भङ्ग भयो, यहाँ अझ भनौँ अध्यक्षले राजीनामा दिनुभयो, त सफल हुनुभयो असफल हुनुभयो पार्टीले कहीँ कतै भनेको छैन, अध्यक्षज्यूले राजीनामा दिनुभयो। हाम्रो 2 महिना 2 वर्ष 5 महिनाको कार्यकाल थियो विधान त 5 महिना सकिएपछि अध्यक्षले राजीनामा दिनुभयो र पार्टीले राजीनामा स्वीकृत गर्यो र तदर्थ समिति ल्याउने चाहिँ हामी वेमा छौँ। तदर्थ समिति ल्याउने वेमा यहाँले भन्नुभएको जस्तो काङ्ग्रेसमा विभिन्न वैचारिक समूहहरू छन् नै, विभिन्न सङ्घर्षरत समूहहरू छन् नै, यो एउटा स्वाभाविक पनि हो। किनभने हामीले राजनीति गरिराखेका छौँ अथवा देशलाई को मुहार परिवर्तन गर्न लागिराखेका छौँ अथवा नेविसङ्घको मार्फत हामीले शिक्षाका एजेन्डाहरूमा काम गर्नु खोजिराखेका छौँ, विद्यार्थीको निम्ति काम गर्न खोजिरहेको छौँ, समाजको काम गर्न खोजिरहेको छौँ। हामीसँग आफ्नो भिजन हुन्छ, आफ्नो सोच हुन्छ र मेरो आफ्नो कुन भिजन छ त्यो भिजनलाई इम्प्लिमेन्ट गर्नको लागि मलाई केही साथीहरू चाहिन्छ हैन, अथवा मेरो कन्सेप्टसँग कोही मानिएला, कसैलाई अर्काको कन्सेप्टमा मन पर्ला, त्यो विचारसँग जोडिने साथीहरू आफ्नो जुन चाहिँ उद्देश्य छ त्यो उद्देश्य प्राप्तिसँग जोडिने साथीहरू हुन्छ
अनुकूलका वैचारिक समूहमा गएन कि अनुकूलको वैचारिक झुन्डमा गइदियो कि नेपाली कङ्ग्रेसभित्रको समस्या?
हैन। यो त्यस्तो तपाईँ त्यो बाहिर त्यस सरसर्ती त त्यस्तो देखिएला, तर मूलत भित्र जुन किसिमको अहिले तपाईँले नेविसङ्घभित्र अथवा काङ्ग्रेसभित्र जुन अन्तरसङ्घर्ष भइराखेको छ यो चाहिँ वैचारिक रूपमा चाहिँ जस्तो विधानको विषयलाई लिएर पनि एउटा किसिमको सङ्घर्ष भइराखेको छ र आम चाहिँ विद्यार्थीको एजेन्डालाई कसरी व्यक्तिहरूले क्यारी गरिराखेका छन् त्यहाँभित्र लिडर्सहरूले भन्ने विषयमा केन्द्रित भएर भइराखेको छ र यही बिचमा चाहिँ आफ्नो समूहहरू बन्छन्, त्यो स्वाभाविक नै हो। यो चिज चाहिँ पार्टीको केन्द्रीय समितिमा चाहिँ छलफलमा चलिराखेको छ। अब पार्टीको केन्द्रीय समितिको बैठक अहिले स्थगित छ, यो बैठकद्वारा टुङ्गो लाग्छ र तदर्थ समिति छिटै आउँछ। यद्यपि तदर्थ समिति नआए पनि हामीले हाम्रो चाहिँ मुभमेन्टलाई, विद्यार्थीको आन्दोलनलाई अथवा हाम्रो नेविसङ्घको सक्रियतालाईमा चाहिँ कमी हुन हामीले दिएका छैनौँ।
तर त्यो वैचारिक तपाईँले भने जस्तै वैचारिक एउटा समूहले सङ्गठनलाई मूर्छित बनाइराखेको छ नि त।
त्यो बाहिर देख्दा होइन, बाहिर देख्दा त्यस्तो देखिएला, तर समग्रमा काङ्ग्रेस भनेको आफै लोकतन्त्रको पहरेदार हो।
समग्रतामा हेर्नुहोस् न,
हामीले हिजोको दिनमा निरङ्कुशताका विरुद्ध लड्यौँ, हिजोको दिनमा हामीले चाहिँ नि के भन्छ संसदीय व्यवस्था नै नमान्ने भनेर बसिरहेको माओवादीलाई जङ्गलबाट संसदीय व्यवस्थामा आज यहाँ लिएर आयौँ। भनेको के हो भने हामी पार्टीभित्र पनि आन्तरिक रूपमा स्पष्ट रूपमा लोकतन्त्र चाहिँ हुनुपर्दछ, लोकतन्त्र पार्टीभित्र पनि स्थापना हुनुपर्छ भन्ने सङ्घर्ष नेविसङ्घभित्र र काङ्ग्रेसभित्र चल्नु त्यो स्वाभाविक हो। त्यसलाई हामीले अस्वाभाविक रूपमा लिएका छैनौँ, यसलाई पार्टीले पनि लिएको छैन।
मतलब आन्तरिक निरङ्कुशता नेपाली कङ्ग्रेस अथवा नेविसङ्घभित्र देखिएको समस्या हो
कहीँ न कहीँ कतै न कतै नेताहरूको इन्ट्रेस्ट चाहिँ त्यस्तो देखिन्छ। किनभने मैले अघि नै पनि भनिहालेँ, नेविसङ्घबाट जुन किसिमको नेतृत्वहरू अगाडि आइराखेको छ त्यो चाहिँ आफू अनुकूल नहुँदै गर्दा त्यसले पार्टीको राजनीतिमा भविष्यमा पनि त्यसले ठुलो समस्या पार्न सक्ने खतरा चाहिँ नेताहरूले पटक पटक देखिराखेकोले नेविसङ्घभित्र अलि धेरै नेताले चाहिँ धेरै इन्ट्रेस्ट देखाएको कुरा सत्य हो।
यो जस्तो ऐन महर्जी, तपाईँहरूको सङ्गठनभित्रको समस्या चाहिँ के? जवाबदेही ढङ्गबाट पार्टी नेतृत्वले पार्टी एकता प्रक्रियालाई टुङ्ग्याइदिएको भए आजको यो अवस्थामा तपाईँहरू हुनुपर्ने अवस्था पनि थिएन, होइन? 3 महिनाको समय दिएको थियो जेठमा, जेठ 3 गते पार्टी एकता घोषणा गर्दै गर्दा 3 महिनाभित्र हामी सबै जनवर्गीय सङ्घ सङ्गठन तल्लो तहसम्म एकता गर्छौँ भनेर भन्दै गर्दा आज हामी 10 महिनाको पेरिफेरीमा पार्टी एकता के हुने हो, हुने हो कि नहुने हो, एकाथरी नेताले भनिराखेका छन् यो पार्टी एकता प्रक्रिया नै विघटन हुनुपर्ने अवस्थामा गइराखेको छ।
तपाईँको यो
अनुकूलता र प्रतिकूलताको राजनीति यहाँ पनि तपाईँहरू शिकार भइराख्नु भएको छ।
छैन, त्यो मैले त्यसरी बुझेको छैन। तपाईँको यो प्रश्नमा आउनुभन्दा अगाडि अलिकति नवराजजीले भनेको एउटा कुरालाई प्रश्न पार्नुपर्छ भन्ने लाग्छ मलाई। चाहिँ नेकपामा तपाईँलाई म भनौँ, अनेरास्ववियु चाहिँ यस्तो एउटा सङ्गठन हो जसले नियमित महाधिवेशन गर्छ। कहिले पनि पार्टीले हो स्वाभाविक रूपमा एउटा अलिकति आकाङ्क्षा राख्ने कुरा, कोहीप्रति शुभेच्छा प्रकट गर्ने कुरा एउटा कुरा होला, तर अब संस्थागत रूपमा हस्तक्षेप गर्ने र अनेरास्ववियुको कमिटी पार्टीले बनाइदिने होइन, निर्वाचित कमिटीलाई भङ्ग गरेर अर्को कमिटी ल्याइदिने, यस्तो चाहिँ नेकपा एमाले विगतमा गरेको थिएन, अहिले पनि नेकपाले गर्दैन। यो विशिष्ट अवस्था भएकोले दुईटा ठुला पार्टीको चाहिँ एकता भएको छ। यो विशिष्ट अवस्थामा दुईटा ठुला सङ्गठन, नेपालका ठुला विद्यार्थी सङ्गठनलाई मिलाउनु पर्नेछ। त्यो काम चाहिँ हामीबाट मात्रै सम्भव नहुने भएकोले पार्टीले पहिलोपटकका लागि हो, त्यसपछि त हामी रेगुलर हामी नै गरिहाल्छौँ। एउटा समस्या के छ भने अब चाहिँ एउटा चाहिँ बोरामा दुई चारवटा अथवा 2-4 किलो चाहिँ आलु कुहिएको छ भने सिङ्गो बोरा नै कुहिएको हामीले देख्नु पर्यो, होइन? जति कुहिएको छ त्यतिलाई झिकेर हेर्नुपर्छ, होइन?
तर त्यसले त कुहाउँछ नि त बोरा।
त्यही त त्यसलाई झिकेर राख्नुपर्छ क्या। मैले भने स्पेसिफिकल्ली हामीले बुझ्नुपर्छ, सबै कुरालाई चाहिँ एउटै बास्केटमा हालेर बुझ्यौँ भने हामीले चाहिँ कहिले पनि समस्याको समाधान गर्न सक्दैनौँ, निकासमा पुग्दैनौँ, होइन? म तपाईँलाई एउटा प्रश्न गरौँ कि अब लोकतन्त्रको चाहिँ विकल्प छ, दलहरूको विकल्प छ, राजनीतिको विकल्प छ? के हामी फेरि चाहिँ प्रतिगमन ल्याउन खोजिरहेका छौँ, राजतन्त्र ल्याउन खोजिरहेका छौँ, दलहरूको विकल्प खोजिरहेका छौँ? त्यसो होइन होला नि। कोही पनि यो विकल्पमा कोही पनि छैन नि।
तर तपाईँहरूको पार्टी नेतृत्वमाथिको आशंका हो।
हो, त्यसो हो भने त सुन्नुहोस्, त्यो दलहरूभित्रका राम्रा दलहरू, नेताहरूभित्रका राम्रा नेताहरू, होइन, सिद्धान्तभित्रको राम्रो सिद्धान्तको हामीले पक्ष पोषण गर्न सक्नुपर्छ। गलत कुरालाई गलत भन्नुपर्छ, राम्रो कुरालाई राम्रो भन्नुपर्छ। तर यहाँ के भइरहेको छ त भन्दा सिङ्गो राजनीतिलाई नै बदनामित गर्ने, सिङ्गो डेमोक्रेटिक सिस्टमलाई नै बदनामित गर्ने, सिङ्गो चाहिँ पोलिटिकल सबै पोलिटिकल पार्टीहरूलाई एउटै डालोमा हाल्ने, सबै नेताहरूलाई एउटै डालोमा चाहिँ मिसाउने यो काम भइरहेको छ। र यसले समस्याको समाधान गर्दैन, निकास दिँदैन। यसले समग्र देशलाई कमजोर बनाउँछ, डेमोक्रेसीलाई कमजोर बनाउँछ। अनि के हो वास्तविकता त्यसलाई बाहिर ल्याउन दिँदैन, ढाकछोप गरिरहन्छ जहिले पनि कमी कमजोरीलाई। यो हो। अर्को कुरा चाहिँ मैले अघि पनि तपाईँलाई सुरुमा भने हाम्रो पार्टीको सन्दर्भमा नियतवश होइन ढिलो गर्ने उद्देश्यले चाहिँ हाम्रो ढिलो भएको होइन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, होइन होइन होइन, त्यही त मैले भन्दै त्यही भएर भन्दैछु नि, नियतवश ढिलो गर्ने उद्देश्यका साथ ढिलो भइरहेको छैन।
तपाईँहरूकै पार्टीका शीर्षस्थ नेताहरूको अभिव्यक्तिलाई के हामी अविश्वास गर्ने? त्यसो हो नि।
पार्टी ठुलो छ, सरकार चलाउनु परिरहेको छ, धेरै कार्यकर्ताहरूको व्यवस्थापन गर्नुपर्छ होला, होइन, विधि सिस्टमको स्थापित गर्नुपर्छ, त्यसका निम्ति छलफल गर्न समय लागेको हो, होइन। यसलाई यसरी बुझ्नुपर्छ होला।
अस्ति भर्खरै पार्टी एकताका लागि गठन भएको कार्यदल भङ्ग गर्ने सन्दर्भमा समानान्तर प्रतिवेदन आएका सन्दर्भमा घामले धेरै छर्लङ जान्छ नि त।
र फेरि पनि मैले भने अब अहिले काङ्ग्रेसको जसरी यसलाई समानान्तर प्रतिवेदन होइन, समानान्तर सुन्नु न,
एउटा नेताले 3 पेजका प्रतिवेदन बुझाए, अर्का नेताले 6 पेजका प्रतिवेदन बुझाए, अल्पमतले एउटा बुझाए, बहुमतले एउटा बुझाए, नोट अफ डिसेन्ट लेखे, बाहिर आएर मिडियालाई सार्वजनिक रूपमा तपाईँकै पूर्व अध्यक्षले योगेश भट्टराईले भनिराख्नु भएको छ हामीलाई असक्षम साबित गर्न खोजियो पार्टी नेतृत्वबाट, हामीलाई कामै गर्न दिएन भनिराख्नु भएको छ।
मिडियामा सुन्नु न सर, के भयो त?
अब उहाँहरूलाई पत्याउने, सचिवालयका मेम्बरहरूलाई पत्याउने अथवा तपाईँले भनिराखेका कुराहरूलाई विश्वास गर्ने हामीले?
होइन, सुन्नुहोस्, पत्याउने सही कुरालाई पत्याउने, जसले सही कुरा भनिरहेको छन् त्यही पत्याउने। र मिडियामा आएको जसरी समानान्तर प्रतिवेदन हामीले बुझाएको भने समानान्तर प्रतिवेदन भनेर उहाँहरूले लेख्नु भएको छैन, होइन। मैले बुझेको, मैले देखेको एउटा पार्टी पद्धति हुन्छ नि, हाम्रो पार्टी पद्धतिले के भन्छ भने नोट अफ डिसेन्ट लेख्ने अधिकार राख्छ, होइन। कहिलेकाहीँ चाहिँ बहुमतको निर्णय मान्ने अथवा चाहिँ निर्णयलाई मान्ने, तर आफूलाई केही फरकमा छ त्यसलाई नोट अफ डिसेन्टको रूपमा सुरक्षित राख्ने, तर निर्णय चाहिँ बोकेर जाने, त्यो हाम्रो पार्टी पद्धति हो। त्यो कुरा हुन्छ एकातिर यो। दोस्रो कुरा, योगेश कमरेडहरूले जसरी तपाईँले प्रतिवेदन अर्को बुझाउनु भयो भन्नुभयो, त्यो चाहिँ समानान्तर प्रतिवेदन होइन। उहाँले समानान्तर प्रतिवेदन भनेर कहीँ पनि उल्लेख गर्नुभएको छैन। उहाँहरूले प्रतिवेदन जस्तो समस्या समाधान गर्नका निम्ति कार्यदल निर्माण गरियो, गठन गरियो, त्यसलाई चाहिँ 15 दिनको समय दिइयो। दिएको समयभित्र प्रतिवेदन अरूले समस्या समाधान गरेर अथवा एकताको एउटा खाका तयार पारेर प्रतिवेदन बुझाउन सकेन, 2 महिनासम्म पनि सकेन।
2 महिनासम्म सकेन।
किन सकेन त्यो उहाँहरूले जान्ने कुरा हो, भ्याउनु भएन होला अथवा चाहिँ कहीँ के कुरा मिलेन होला, के भयो होला, त्यो एउटा विषय हो। तर त्यसो भइसकेपछि अब उहाँहरू अब केही नेताहरूलाई चाहिँ यसै यसरी जान पाए हुन्थ्यो भन्ने थियो होला। त्यो कुरा चाहिँ उहाँहरूले एकदम व्यवस्थित तरिकाले, विधिवत तरिकाले मिडियामा आएर दिया होइन नि, पहिला केही छैन, त्यसमा सबै सहमत नहुन सकिन्छ नि, सबै सहमत नहुन सकिन्छ नि त।
5 भाइ एकातिर 4 भाइ एकातिर लागे त अब के अनि देखियो त।
त्यही त भन्दैछु त नि मैले, छलफल बहस हुने भने यही त हो नि, पार्टीलाई जीवन्त बनाउने तरिका यही नै हो नि। तर यसलाई सुन्नु न, यसलाई सिस्टमभित्र, यसलाई पद्धतिभित्र
तर जीवन्त तपाईँले जीवन्त भनिराख्नु भएको छ, तर तपाईँको पार्टी नेताहरू भनिराख्नु भएको छ यसले तल्लो तहसम्म पार्टी संरचना मूर्छित भइराखेको छ,
हो, यो चाहिँ हो। फेरि यो चाहिँ मैले के स्वीकार्छु भन्दा तल छिटो एकता नभएका कारणले दुई तिनवटा महत्त्वपूर्ण यसले चाहिँ असर गरेको छ। पहिलो असर त मैले भनिहालेँ, अहिले सरकारले राम्रो काम गरिरहेको छ कि छैन त्यतातिर विश्लेषण भएको छैन, एकहोरो रूपमा सरकारप्रति आक्रमण भइरहेको छ। पार्टी पङ्क्ति नचलेका कारणले त्यो आक्रमणलाई रोक्ने प्रयास भइरहेको छैन, पार्टी पङ्क्ति चलेको छैन। पार्टी पङ्क्ति चाहिँ तपाईँको अहिले अब गतिशील नभएका कारणले भूमिकाविहीन अवस्थामा छ, कसले के गर्ने कसले के गर्ने भन्ने चाहिँ सबै अलमलमा परेको छ, होइन।
भूमिकाविहीन अवस्थामा छ नेताहरू,
जसका कारणले सरकारमाथि आइपर्ने चाहिँ अवाञ्छित चाहिँ आरोपहरूलाई पनि चुप्प लाएर बस्नु परेको छ। पार्टीप्रति आइपर्ने चाहिँ जथाभावी एकदम पूर्वाग्रही आरोपहरूलाई पनि सहेर बस्नु परेको छ, होइन। एकातिर यो छ। दोस्रोतिर के छ त भने अब कतिपय मान्छेहरूले चाहिँ जिम्मेवारी पनि प्राप्त गरिसकेका छैनन्, अब क्रियाशील भएको छैनन्, होइन। एक खालको आन्दोलनमा शिथिलता आइरहेको छ, होइन, हो यस्तो भएको छ।
सचिवालय बाहिर जाने नि बहुसङ्ख्यक भएको छैनन्।
त्यसो भएको हुनाले यसले केही असर गरिरहेको छ, यसले समग्र समृद्धिको अभियानमा पनि केही बाधा पुर्याइरहेको छ। त्यसकारण हामीले के भनेका छौँ त भन्दा छिटोभन्दा छिटो अविलम्ब सरकार के अरे पार्टीले चाहिँ यो एकताको प्रक्रियालाई चाहिँ एकताको कामलाई सम्पन्न गरोस् भनेर हामीले भनेका छौँ। र हामीलाई नेतृत्वले दिएको चाहिँ विश्वास के हो भने फागुन मसान्तभित्र गरिसक्छौँ भन्ने हो, होइन। हाम्रो अध्यक्षसँग, महासचिवसँग, पार्टीको नेतृत्वसँग फ्रिक्वेन्टली कुराकानी भएको छ, हामीले छलफल गरेका छौँ, हामीले अनुरोध गरेका छौँ कि नेतृत्वले हामी चुन टुङ्गाउँछौँ, हामी चिन्तित छौँ, तर पनि अब सबै कुरा मिलाउनु पर्ने, अर्कोतिर सरकार चलाउनु पर्ने भएको हुनाले यसमा के असर परिरहेको छ त्यो हामीले बुझेका छौँ। यसले हामीलाई पनि चाहिँ छोएको छ भनेको छ भनेर नेताहरूले एकदमै चिन्ता व्यक्त गर्नुभएको छ।
असर गरिरहेको
त्यसो भएको हुनाले यसलाई मैले अन्यथा मानिराखेको छैन, तर पनि अब हामीले हाम्रो ठाउँबाट गर्ने काम चाहिँ हामीले गरिरहेकै छौँ। हामीले चाहिँ जति सकिन्छ, अब यद्यपि मैले भने एकता भएर चाहिँ एउटा रफ्तारमा हुन्थ्यो, त्यो रफ्तारमा चाहिँ जान सकिएको छैन होला, तर पनि एउटा चाहिँ ठाउँबाट जति सकिन्छ हामीले हाम्रो ठाउँबाट गरेका छौँ।
हामी ओइलाएका छौँ तर मरेका छैनौँ भन्ने मात्रै भयो। नवीनजी, जस्तो उहाँले भन्नुभयो नि नेविसंघ हामीले त नियमित महाधिवेशन गरिराखेका छौँ, नियमित नेतृत्व हस्तान्तरण भइरहेछ प्रजातान्त्रिक प्रक्रियाबाट भन्दै गर्दाखेरि तपाईँले भन्नुभयो नेपालको राजनीतिमा एउटा प्रजातान्त्रिक धारमा सबै शक्तिलाई मूल धारमा ल्याउने एउटा नेपाली कङ्ग्रेस अथवा नेपाल विद्यार्थी संघ अथवा समग्र प्रजातान्त्रिक आन्दोलनको मियो भन्दै गर्दाखेरि तपाईँहरू चाहिँ हरेक नेतृत्व नियमित महाधिवेशन गर्न सकेन, माओ पार्टीले हस्तक्षेप गर्यो, तदर्थ समिति गठन गरिदिनु पर्यो भन्ने एउटा यो कालखण्डबाट किन गुज्रिनुहुन्छ?
हजुर।
यो आक्षेप यति मेट्नै नसक्ने गरी तपाईँहरूमाथि लागिराखेको छ,
अनि यो
कामै गरे पनि नदेखिने भयो अब त।
होइन ठिक हो तपाईँकोले भनेको कुरा, नेविसंघभित्र मैले स्वीकारिसकेँ नेविसंघभित्र समस्या छ भन्ने कुरा, तर उहाँले त ऐनजीले त त्यो पनि स्वीकार्नु भएन कि नेताहरूले चाहिँ ढिलो गरेको पनि होइन, कार्यदलले नगरेको पनि होइन, पार्टी पनि केही दोष पनि छैन भन्नुभयो। किनभने उहाँहरूभित्र चाहिँ विरोध गऱ्यो भने रिङ आउट भइहाल्छ कि भन्ने समस्या छ। उहाँहरूले ठ्याक्क तोक्ने हो, तलबाट चाहिँ नेतृत्वले अहिले बोलेको भन्दा अलिकति पहिला चाहिँ नि 2 रुपियाँ पेट्रोलको भाउ बढ्दाखेरि बढ्यो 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 भनेर 10वटा टायर बल्न सक्थ्यो, 5 चोटि बढ्दाखेरि पनि बढेकै छैन भन्ने विज्ञप्ति उहाँहरू निकाल्नुहुन्छ होइन। उहाँहरू त्यो नेतृत्वले बोलेको भन्दा थोरै पनि अलिकति बाहिर गएर उहाँहरू चाहिँ नि होइन ठिक छ ठिक छ तपाईँ ठिक छ सुन्नु न, तपाईँ सुन्नु न, यो तपाईँको पालोमा बोल्नु होला होइन, तपाईँको पालोमा बोल्नु होला नि, नो डाउट होइन होइन आधा
है सुन्नुहोस् न नवराजजी, तपाईँ हामी अहिले सार्वजनिक मिडियामा जिम्मेवारपूर्वक प्रस्तुत भइरहेका छौँ। 5 चोटि हामीले विज्ञप्ति बढ्दा पनि विज्ञप्ति ननिकालेको छ, तपाईँलाई थाहा छ। तपाईँलाई मैले बोल्नु होला क्या मेरो पालो, तर अवाञ्छित कुरा चाहिँ हामी नगरौँ, आधारहीन कुरा चाहिँ नगरौँ। तपाईँलाई थाहा छ अघिल्लो पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दा नेविसंघ बरु कहाँ थियो थाहा थिएन, हामीले विज्ञप्ति निकालेर हामी सडकमा गयौँ, हामीले चाहिँ वार्तामा गऱ्यौँ।
तर नवीना
र
होइन बहुत बहुत होइन
लामाको भूमिकाको सन्दर्भमा चाहिँ
तर एउटा कुरा तपाईँलाई म
उहाँले
हामीले मिडियामा
भनौँ, अटो प्राइस मेकानिजम सिस्टम होइन, स्वचालित मूल्य प्रणाली।
उहाँ होइन होइन तपाईँको कुरा बहुत अचम्म लाग्यो।
सुन्नुहोस् न, म नवराजजी सुन्नु न, इन्टरभ्यूमा उहाँले के भन्नु मैले सुने थाहा पाइनँ।
नवीना लामाजीको इन्टरभ्यू खुद हामीले हेरेका छौँ, उहाँले खुद बोल्नुभएको छ। तपाईँले फरक बोल्न तपाईँहरूको भित्रको द्वन्द्व होला त्यो हामीलाई थाहा भएन होइन।
हामीले संस्थागत कुरा गर्ने हो होइन। अब तपाईँसँग त्यति धेरै फ्रिक्वेन्टली कुराकानी भएको छैन होइन।
होइन तपाईँहरूको नवीना लामा अध्यक्ष नै होइन भने त अर्को विषयवस्तु हो, तर संस्थागत कुरा हो भने त उहाँले बोल्नुभएको कुरा हो नि।
म तपाईँलाई सुन्नुहोस् न, हो कि उहाँ अध्यक्ष उहाँ नै हो। अध्यक्ष त्यसो नैनसिंह महर हुनुहुन्थ्यो हुनुहुन्थेन भन्दाखेरि, महामन्त्री सरोजजी हुनुहुन्थ्यो हुनुहुन्थेन होइन।
हुनुहुन्थ्यो, हुनुहुन्छ,
उहाँहरू कुन्दनजी महामन्त्री हो नि होइन, उहाँहरू चाहिँ सङ्गठन नेताहरू हो नि। र उहाँहरूसँग घरका कुराकानीहरू के के हो, उहाँहरू कसरी उहाँहरू आएर ल कुराकानी गर्नुहोस् त, मसँग बसमा ल्याउनुहोस् त।
उहाँहरूले पनि तपाईँसँग बसमा गर्नुहुन्छ, म नै
नवराजजीले
भनेको
छँदैछु, त्यसमा कुनै समस्याको
होइन, नवराजजीले तपाईँ कस्तो भने
समग्रतामा
होइन।
नेविसंघ अहिले
समाजका एजेन्डा बोक्ने सन्दर्भमा
त्यसमा कुनै
10वटा नेविसंघका
विद्यार्थीहरू
सुन्नु न होइन, त्यसो त सुन्नु, नेविसंघ त एउटा छ, तर अखिल र अखिल क्रान्तिकारी भन्ने त एउटा पनि छैन
10वटा कुरा छन् होइन, 10वटा नेविसंघका 10वटा कुरा पछाडि लगाएर मेरो कुनै केही भन्नु छैन। म नवराजजी एउटा नेविसंघको कार्यकर्ता भएको नाताले नेविसंघको पक्षपोषण गर्ने कुरा, नेविसंघको चाहिँ बचाउ गर्ने कुरा त्यो उहाँको दायित्व हो, उहाँको धर्म हो। तर अथेन्टिकल्ली होइन, आधारसहित तथ्यसहित प्रस्तुत हुनु पऱ्यो। मेरो कुरा यति मात्र होइन, जे कुरा हो त्यो भन्नु पऱ्यो नि।
होइन। यसमा हामीले सुन्नु सुन्नु
पेट्रोलियम पदार्थको मूल्य प्रणालीका सन्दर्भमा अटो प्राइस प्रस्तुत छ। अटो प्राइस मेकानिजम सिस्टम हाम्रो आन्दोलनले स्थापित भएको कुरा हो। स्वचालित मूल्य प्रणाली, स्वचालित मूल्य प्रणाली के हो सुन्नुहोस् न,
को हुँदाखेरि भयो भन्नुहोस् त, को हुँदाखेरि कार्यान्वयन भयो यो अटो प्राइस चाहिँ समायोजन हुने चिज चाहिँ कसको पालामा भयो?
त्यो हामीले हाम्रो आन्दोलनले हामी
स्वचालित
होइन, कसको
हुँदाखेरि नै हो। सुन्नुहोस् न,
यहाँनिर है, जस्तो आम रूपमा
पालामा? त्यति बेला
हाम्रै पालामा हो,
आम
सरकार कसले सञ्चालन
होइन,
बुझाइ चाहिँ के रहेछ भने
गरेको थियो? तपाईँ हुनुहुन्थ्यो सरकारमा?
त्यतातिर नजाउँ न। हाम्रो
स्वचालित, जस्तो मैले तपाईँलाई बिचमै रोकेँ, स्वचालित
तपाईँहरू होइन यो होइन
आन्दोलनले स्थापित चिज हो।
मूल्य प्रणालीको सन्दर्भ लागू भएपछि हामीले भारतबाट इन्धन किनेर लिएर आउँछौँ।
सुन्नु न, यो चाहिँ सबै जनतालाई थाहा छ
भारतमा 6 चोटि मूल्य समायोजन हुँदा नेपाल आयल निगमले मूल्य कहिले पनि समायोजन गरेन, उल्टै मूल्य बढाइराख्यो। नागरिक तहबाट, उपभोक्तावादीहरूबाट सदनमा समेत यो आवाज उठ्यो, तर हामीले विद्यार्थी सडकमा देखेनौँ कि यो
होइन।
त्यस्तो होइन, तपाईँ
मामिलामा है, तपाईँहरू दुवै
सुन्नु न,
तपाईँले यो पनि
विद्यार्थी सङ्गठनको सन्दर्भमा।
यो होइन
तथ्यहीन कुरा हेर्नुहोस्। तपाईँले भन्नुभयो किन तथ्यहीन कुरा हो भने तपाईँलाई राम्रोसँग थाहा होला, नेपाल के अरे भारतभन्दा नेपालमा झन्डै पेट्रोल 20 कि 25 रुपियाँ कति सस्तो थियो होइन, थियो नि त्यो। तपाईँ किन त भन्दा डिजेल त्यत्तिकै सस्तो थियो र तपाईँको ठुलो मात्रामा तेल तस्करी भइरहेको थियो सीमा नाकाहरूबाट होइन। यो कुरा तपाईँले चाहिँ थाहा पाउनु पर्यो।
तर सस्तो भारतको सामान्य बजार र
सुन्नुहोस् न, एक दोस्रो कुरा के हो
सुन्नु न, यो
भारतमा न्यून
भने,
विषयवस्तु बहसको विषयवस्तु नै होइन।
आय स्तर भएका नागरिकले पाउने मूल्य त फरक छ नि त।
सुन्नु न,
फेरि आम रूपमा भारतीय बजारमा मूल्य सस्तो र महँगो र नेपालमा सस्तो भनेर हेर्न पाइएन नि त।
होइन महँगो
कम आय स्तर भएका नागरिकलाई भारत सरकारले त्यो ढङ्गबाट राहत दिइराखेको छ भने त्यसका लागि हामीले के गर्यौँ?
यो पनि कुनै तर्क हुनसक्छ। भारतमा महँगो भयो त्यसकारण यहाँबाट चोरी हुन्छ, हामीले चोरी रोक्न सकेनौँ भन्ने कुरा पनि तर्क हुनसक्छ।
जब सुन्नु न, चार पाँच सुन्नु न, चार पाँच पटक 6 पटक जति 5 होइन
छ पटक भारतमा 6 पटक मूल्य समायोजन हुँदा नेपालमा मूल्य समायोजन भएन, सदनमा कुरा उठ्यो र आयल निगमले त्यो दबाब पछाडि
कहिले भएन भन्दा केपी ओली सरकारमा आएपछि भएन, अघिल्लो पटकको सरकारमा हेर्नुहोस् न तपाईँ, होइन त्यो सुन्नु न, अहिले
यस्ता कुरा छोडिदिनुहोस् क्या, केपी ओलीको कुरा अहिले नआउनुहोस् क्या। तपाईँ केपी ओलीले के गर्नु भएको छ त्यो भविष्यमा बुझ्दै जानुहुन्छ, देख्दै जानुहुन्छ।
त्यो हामीले अहिले हेरिरहेछौँ नि जनताले, त्यो कुरो छोडिदिनु न।
किन भन्दा यो त्यसलाई के पच्दैन भने जस्तो अहिले काङ्ग्रेसलाई विकास र समृद्धि पच्या छैन, त्यस कारणले काङ्ग्रेसका कार्यकर्ताहरूले यो भन्ने कुरालाई मैले सामान्य रूपमै लिन्छु, it doesn't matter.
ठिक हो,
राजनीतिक एजेन्डा भन्दा पनि
तर सुन्नुहोस् न,
उहाँहरू त आफ्नो नेताले जे गर्यो त्यसलाई अत्यन्त
जनताको चुलाको कुरा गरौँ न, तपाईँले
तर
राम्रो भन्नुहुन्छ कि भनिहाल्यो
जनताको चुलो चुलाको
सुन्नु न, पक्नु
नि।
कुरा गरौँ न।
सुन्नुहोस् त, कुरा के हो भने स्वचालित मूल्य प्रणाली स्थापना गरियो र स्वचालित मूल्य प्रणाली भनेको के हो भने तपाईँले अघि भने जस्तै अन्तर्राष्ट्रिय बजारमा, भारतको बजारमा मात्र होइन, अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थ, कच्चा तेलको मूल्य बढ्दा यहाँ पनि बढ्ने कुरा हो, होइन?
तर हामी दिल्लीबाट निर्भर छौँ नि त।
ल्याउने भएको होइन, त्यो त
भारतीय आयल कर्पोरेसनसँग भएको मूल्य समायोजन सम्झौता अनुसार समायोजन हुने हो नि त।
होइन, हामीले त्यहाँबाट पनि अन्तर्राष्ट्रिय
1 तारिक र 15 तारिक, लास्ट 15 तारिक र 30 तारिकमा आउने मूल्यसूची भयो।
र 1 तारिकमा समायोजन गर्ने, समायोजन गर्छौँ भन्छ। र हामीले हो त्यो हुँदाहुँदै पनि हामीले त्यतिखेर किन विरोध गऱ्यौँ त भने, जस्तो हाम्रै सरकार थियो, पोहोर चैत वैशाखको कुरा त हो नि, यो केपी ओली नेतृत्वको सरकार बनिसकेपछि, कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार बनिसकेपछि पनि 5-6 पटक कन्टिन्यू चाहिँ तपाईँको भर्खर सरकार बनेको छ दुई तिहाईको, होइन, जनमुखी सरकार, लोक कल्याणकारी सरकार हामीले भनेका, तर 5-6 पटक पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुँदाखेरि हामीलाई पनि सही भएन। र हामीले के भन्यौँ, प्रष्ट ढङ्गमा विज्ञप्ति निकाल्यौँ, हामीले मुभमेन्ट गऱ्यौँ, हामीले चाहिँ आवश्यक चाहिँ दबाब सिर्जना गरेपछि हाम्रो भनाइ के थियो भने दुईवटा कुरा थियो। एउटा स्वचालित मूल्य प्रणालीका बारेमा चाहिँ प्रष्ट रूपमा जनतालाई पारदर्शी ढङ्गले चाहिँ जानकारी गराउनु पर्यो। अन्तर्राष्ट्रिय पदार्थ के अरे अन्तर्राष्ट्रिय बजारमा चाहिँ कच्चा तेलको मूल्य कति छ, के छ अवस्था, यसको जानकारी गराउनु पर्यो र यहाँ के कस्तो भइरहेछ यसको जानकारी गराउनु पर्यो, एउटा भन्यो। र दोस्रो के भन्यौँ त हामीले भने जुन यो ट्याक्स छ नि, ट्याक्स चाहिँ एकदम महँगो पर्दो रहेछ क्या, आन्तरिक विभिन्न नाममा ट्याक्स, भन्सारदेखि लिएर विभिन्न नाममा यति धेरै ट्याक्स लिँदो रहेछ, विभिन्न ट्याक्सहरू यो ट्याक्सहरूलाई कम गरौँ, त्यहाँबाट हामी समायोजन गरौँ भनेर हामीले त्यतिखेर विकल्प दिएका थियौँ।
तपाईँले बुढी गण्डकीको नाममा 2 रुपियाँ तिरिराख्नु भएको छ, वर्षौँदेखि तिरिराख्नु भएको छ।
एउटा यो थियो। दोस्रो कुरा हामीले के भन्यौँ भने कहिलेकाहीँ सरकार त चाहिँ व्यापारी संस्था होइन, सरकार त लोक कल्याणकारी हुनु पऱ्यो नि, लोक कल्याणकारी सरकारले त नाफा घाटा मात्र हेर्दैन नि, कहिलेकाहीँ त घाटा खाएर भने त जनतालाई राहत दिनुपर्ने सरकारको दायित्व हो नि, हामीले त्यो भन्यौँ।
तेल बेचेर नबसी हुन्छ नि त त्यसो भने त।
हो ठिक छ, स्वचालित मूल्य प्रणाली लागू गर्दा एकैचोटि 5-6 पटक चाहिँ तेलको मूल्य बढाउने कुराले, पेट्रोलियम पदार्थको मूल्य बढाउने कुराले जनतालाई सकस भएको छ, जनतालाई ढाड भाँचिएको छ, यसलाई रोक्नु पर्यो र तुरुन्तै मूल्य समायोजन गरेर बरु सरकारले घाटा खाएर भए पनि अगाडि बढाउनु पऱ्यो भने सरकारले त्यो गर्यो। तर पछि चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि त्यो घटेर आइसकेपछि त्यसलाई चाहिँ समायोजन गर्दै ल्यायो, होइन, त्यसलाई गर्दै ल्यायो।
यो चाहिँ सुन्नु, यो कसले के गर्यो कसले के गर्यो भन्ने विषयवस्तु चाहिँ मिडियाले पनि थाहा छ, तपाईँहरूले पनि न्युज चाहिँ सम्प्रेषण गर्नुभएको छ होइन।
कुरा यो हो। र मूल्य कुरा के हो त, मुख्य कुरा के हो त भन्दा स्वचालित मूल्य प्रणालीलाई स्थापना गर्ने कुरा नै मुख्य कुरा हो। र हामी फेरि भन्न चाहन्छौँ, स्वचालित मूल्य प्रणालीका आधारमा अन्तर्राष्ट्रिय बजारमा बढ्दाखेरि केही मात्रामा चाहिँ बढ्ने कुरा केही छैन, तर पनि पटक पटक धेरै बढ्दा चाहिँ फेरि सरकारले त्यसलाई रोक्नुपर्छ र सरकारले चाहिँ जनतालाई चाहिँ राहत दिने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
अर्को जस्तो अब यहाँनिर जस्तो राहतको कुरा मैले तपाईँलाई अर्को जोडेँ, विद्यार्थीहरूले एउटा यो बिचमा आन्दोलनबाट अर्को एउटा स्थापित गरेका थिए, विद्यार्थीलाई सहुलियत दरमा ग्यास बाँड्नुपर्छ, कार्डको व्यवस्था भएको थियो, सम्झौता पनि भएको थियो, खोइ त के भयो?
हजुर, हो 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 हो,
यदि
अनि
यो चाहिँ सिरियस कुरा हो,
तपाईँहरूले गरेका यो सम्झौताहरूलाई कन्टिन्युटी
यो विषयमा मैले चाहिँ
यो
गरिदिएको भइदिए पनि सायद
होइन होइन यो विषयमा मैले बोल्नै परेको तपाईँले
चाहिँ सिरियस कुरा हो। जस्तो सम्झौता गर्ने अस्ति पनि तपाईँको
अहिले यति बेला यो उठाउनु पर्ने चाहिँ प्रतिपक्षी दलले उठाउनु पर्ने हो नि त यो
प्रश्न मलाई सोध्नुभएको जस्तो लाग्यो है, मलाई तपाईँले मलाई प्रश्न
अस्ति
एजेन्डा त सुरुमा।
सोध्नुभएको जस्तो लाग्यो।
तपाईँको एउटा कार्यक्रमका सन्दर्भमा चाहिँ यो कुरा भएको थियो होइन।
सुन्नु न, होइन यो प्रश्न तपाईँले मलाई सोध्नुभएको जस्तो लाग्यो होइन, उहाँले धेरै नै समय पनि लिनुभयो, मैले बोल्दा बोल्दै नै बिचमा बोल्नुभयो र बोल्दा बोल्दा पनि के बोल्छु भन्दा अत्यन्त बाहिर क्लियरली देखिराखेको छ, बाहिर पानी परेकै छैन भन्ने देखिएको छ, तर उहाँ चाहिँ पानी परिरहेको छ किनभने केपी ओलीले पानी पऱ्यो भन्यो भनेर भनिरहनु भएको छ अहिले होइन।
मतलब तपाईँहरूले के गरिराख्नु भएको छ?
किनभने यो नेविसङ्घको केन्द्रीय समितिमा म पनि विगत 2.5 वर्ष अगाडिदेखि छु र कतिचोटि हामीले पेट्रोलियम पदार्थको निम्ति आन्दोलन गऱ्यौँ, मूल्य वृद्धि हुँदाखेरि पटक पटक मूल्य वृद्धि हुँदा हाम्रो केन्द्रीय समितिका चाहिँ कुन्दनराज काफ्ले लगायत नयनसिंह महरहरूले चाहिँ अखिल तत्कालीन उहाँहरू त अखिल अब अहिले त दुईवटा छ होइन, के भन्ने भन्ने थाहा भएन मलाई, उहाँहरू त हाम्रो त नेविसङ्घ भन्ने एउटा छ, उहाँको त अखिल स्क्वायर क्रान्तिकारी हो कि अखिल अखिल क्रान्तिकारी हो कि के हो भन्ने पनि उहाँहरू कन्फ्युजनमा हुनुहुन्छ होइन। हामीले चाहिँ त्यतिखेर उहाँहरूसँग पनि सहकार्य गरेर विद्यार्थी आन्दोलन गरौँ, यो विषयमा चाहिँ विद्यार्थी हामीले चाहिँ जनताले बाँच्न सक्ने स्थिति चाहिँ गाह्रो भयो भनेर हामीले पटक पटक उहाँहरूसँग कोअर्डिनेसन गरेका छौँ होइन। उहाँले अहिले गरेकै छैन भन्नु होला होइन, हामीलाई केही भनेकै छैन, केपी ओली एकदम भगवानै हो ईश्वरै हो मान्नु होला त त्यो चाहिँ उहाँको कुरा हो होइन।
सर्टकट समय
तर हामीले पटक पटक उहाँहरूलाई आग्रह गर्दाखेरि उहाँहरू चाहिँ कम्बाइन आन्दोलनमा उहाँहरू आउनुभएको छैन एउटा कुरा। हामीले आयल निगम घेर्यौँ, हामीले पटक पटक चाहिँ नेपाल सरकारलाई आयल निगमलाई हामीले चाहिँ प्रेसर डाल्यौँ, तर उहाँहरू आउनुभएको छैन एउटा कुरा। अर्को कुरो के हो भन्दाखेरि जुन चाहिँ नि विद्यार्थी सङ्गठनहरूसँग विभिन्न पटक भएका सम्झौताहरू पनि कार्यान्वयन गर्ने पक्षमा अथवा गरिब जनताको पक्षमा यो सरकारले केही पनि काम गरेको देखिन्न। उहाँहरू छ भन्नुहुन्छ, अघिल्लो दिन प्रधानमन्त्रीले एउटा तथ्य चाहिँ संसदमा बोल्नुहुन्छ, भोलिपल्ट त्यो तथ्य चाहिँ मिथ्या हो भनेर देशको रेपुटेड चाहिँ पत्रिकाहरूमा चाहिँ डेटासहित आउँछ, डाटासहित बाहिर आउँछ, तैपनि उहाँहरू होइन उहाँले भनेको ठिक हो भन्नुहुन्छ। 2 र 1 21 होइन, कहिलेकाहीँ उहाँहरू चाहिँ 2 र 1 चाहिँ 11 हो पनि भनिदिनुहुन्छ, 31 हो ओलीले भनेपछि त 2 र 1 31 हो पनि उहाँहरू भनिदिनुहुन्छ। उहाँहरूले भन्ने कुरामा र बोल्ने कुरामा उहाँहरूको चाहिँ गर्ने र देखाउने, उहाँहरूको एकजना अध्यक्ष हुनुहुन्छ नि के भन्छ प्रचण्ड, उहाँले चाहिँ एकचोटि संविधान सभाको विषयमा हामीले भित्र चाहिँ खास संविधान सभा गर्ने चाहिँ होइन, तर बाहिर चाहिँ संविधान सभा संविधान सभा भन्ने एउटा भिडियो लिक भएको जस्तो उहाँहरूले भन्ने र गर्ने कुरामा त त्यसमा त्यो एकदमै फरक छ। त्यसमा त सारा जनताले नेपालीले त बुझिसकेका छन्, त्यो विषयवस्तु केही पनि भएन। तर मूलत के हो भने गरिब र जनजीविकाको निम्ति अहिलेको सरकारले केही काम गर्न नसकेको कुरा हो। र जुन किसिमको पेट्रोलियम
त्यो कुरा हामीले पनि उठाउन सकेनौँ विद्यार्थीको रूपमा सडकबाट भनौँ, बिट मारौँला, समय सकियो।
होइन, हामीले उठाइराखेका छौँ, उहाँले उठायो भने के हुन्छ, ओलीजीले एउटा कालो टालो ल्याएर देखाउँछ भनेर उहाँ खित्का छोडाएर चाहिँ नि एउटा टुक्का, त्यसलाई टुक्का बनाइदिनुहुन्छ। हामीले जस्तो मैले मेरै नेतृत्वमा हामीले सरकारी गाडीमा चाहिँ नि माफिया सरकार मुर्दाबाद लेख्ने हामीले अभियान पनि सुरु गरेका थियौँ। हामीले त्यो अभियान पनि चलायौँ। हामीले बारम्बार प्रेसर गरिराखेका छौँ, तर उहाँहरू सुन्नुहुन्न। अनि विभिन्न घटनामा कहिलेकाहीँ गाडीमाथि तोडफोड भयो भने उहाँहरू पहिला प्रतिपक्ष हुँदा के गर्नुहुन्थ्यो सब बिर्सनुभयो। अब त भगवान् आइसक्नुभयो संसार यो चाहिँ नेपाल चलाउन। अब उहाँले जे गरे नि समृद्धि हो, उहाँले जे गरे पनि ठिक हो, त्यसको विषयवस्तुमा त्यसको एन्टीमा हामीले बोल्नै हुन्न। यो अब देश समृद्धितिर गइसक्यो, अब नेगेटिभ कुरा गर्नै हुन्न अरे उहाँहरूले भनेको। हामी हाम्रै पार्टीभित्रको कुरालाई त दबाब दिन्छौँ, गलत कार्यलाई दबाब दिन्छौँ भने उहाँहरूले गरेको कुरालाई नदिने भन्ने विषयवस्तु हुन्छ। हामीले नेविसङ्घले दिइराखेको छ, निरन्तर दिइरहेको छ र दिन्छ पनि।
एक लाइनमा संक्षेपमा एउटा तपाईँहरू विद्यार्थी आन्दोलन भन्दा पनि समग्रतामा नागरिकको एजेन्डाहरू बोक्ने र त्यसलाई सडकमा उजागर गर्ने सन्दर्भमा चुकेको हो, छोटकरीमा समय सकियो।
अब यसमा के हो भने विद्यार्थी, सुन्नुहोस्, विद्यार्थी आन्दोलन, म एउटा विद्यार्थी सङ्गठनको कार्यकर्ता, विद्यार्थी आन्दोलनको एउटा कार्यकर्ता, र विद्यार्थी आन्दोलन जहिले पनि हामीले बुझ्नुपर्ने, हामीले सोच्नुपर्ने, मनन गर्नुपर्ने कुरा के हो भने विद्यार्थी आन्दोलन प्रतिपक्षी आन्दोलन हो।
आरोप प्रत्यारोप भन्दा पनि यथार्थता
यसले जहिले पनि प्रतिपक्ष भूमिका गर्छ, खेल्छ हैन। सरकारलाई चाहिँ घचघच्याउने, सरकारलाई सही बाटोमा हिँडाउने, सरकारलाई चाहिँ दबाब दिने हैन। मूलत विद्यार्थी आन्दोलनको काम चाहिँ दबाब र जागरणको भूमिका हुन्छ र अनेरास्ववियु हाम्रो सङ्गठन दबाब र जागरणको भूमिकाबाट कहिले पनि चाहिँ विचलित छैन, कहिले पनि टाढा छैन। फरक यति मात्रै हो हैन, यसका स्वरूपहरू परिवर्तन हुन सक्छन् हैन, स्वरूपहरू परिवर्तन भएका छन् हैन। जस्तो विगतमा हामी राजनीतिक परिवर्तनको आन्दोलनमा केन्द्रित थियौँ, त्यो बेलामा राजनीतिक परिवर्तनको आन्दोलनमा भएको बेलामा हाम्रा स्वरूपहरू एक प्रकारका थिए, हामी सडकमा जान्थ्यौँ, एउटा ठिक किसिमले आउँथ्यौँ हो सँगसँगै।
सँगसँगै थियो,
तर अहिले राजनीतिक परिवर्तन हामीले समाप्त गरेका छौँ, संविधान सभाका माध्यमबाट संविधान ल्याएका छौँ, हाम्रा अधिकारहरूलाई हामीले सुनिश्चित गरेका छौँ। त भन्दा अब मूलत हामी अब हाम्रो त्यो अधिकारहरूलाई जीवनसँग जोड्ने कुरा हो, जीवनसँग जोडेर त्यसलाई प्राप्त गर्ने कुरा हो हैन। त्यसो भएको हुनाले अब हाम्रो आन्दोलनका स्वरूपहरू परिवर्तन गर्नुपर्छ भन्ने एउटा कुरा। दोस्रो कुरा, प्रतिपक्षको हामीले परिभाषालाई चाहिँ हामी स्थापित, वास्तविक परिभाषालाई स्थापित गर्न चाहन्छौँ। प्रतिपक्ष भनेको हलो अड्काएर गोरु चुट्ने होइन, हैन, रचनात्मक हुनुपर्छ।
रचनात्मक बन्नु पर्यो,
सहीलाई सही भनेर गलतलाई गलत भन्ने हुन्छ। अब काङ्ग्रेस र नेविसङ्घलाई मलाई वास्तवमा भने टिट लाग्छ हैन, त्यो पट्टी बाँधिरहेको छ काङ्ग्रेसले केले, अब त्यो कम्तीमा अलिकति पनि मोरल छ भने यत्रो 25 वर्ष देशको नेतृत्व गर्यो, देश कहाँ पुर्यायो हैन। देशमा देशलाई राजनीतिलाई, तपाईँलाई अर्को भनौँ, राजनीतिप्रति आज धेरै युवा विद्यार्थीहरूको वितृष्णा छ। पोलिटिक्स is dirty game भन्छन्, I hate politics, I don't like politics भन्छ। कि यो ठाउँमा कसले पुर्यायो? किन भन्दा पोलिटिक्स हुने नातावाद हो, कृपावाद हो, भ्रष्टाचार गर्ने ठाउँ हो, कमिसनखोर हो, के के हो के के हो भन्ने चाहिँ सारा गर्ने कुरा चाहिँ काङ्ग्रेसले त्यसको अगुवाई गरेन, डेमोक्रेसीलाई बदनामी गर्यो थियो।
सँगसँगै एमाले थियो है।
तर
यो
समय
एमाले त त्यसको
तपाईँको
सक्यो, समय थियो,
प्रतिपक्षमा थियो नि त, एमाले
प्रश्न के थियो, उहाँको
सँगसँगै थियो।
त प्रतिपक्षमा थियो नि त।
उत्तर के आयो, यहीँबाट कम्पेयर गर्नुहोस् न।
तर सुन्नुहोस्, हामी के विषयमा बहस गर्न
होइन, तपाईँको
आरोप
खोजिरहेका थियौँ,
प्रश्न के थियो सुन्नु न,
प्रत्यारोप भन्दा पनि हामी यथार्थमा
हामी के
तपाईँले प्रश्न के सोध्नु भएको थियो, उहाँको एन्सर के आयो,
जाउँ, समय सक्यो।
त्यसो भएको हुनाले त्यसकारण काङ्ग्रेसको मलाई काङ्ग्रेसको बारेमा धेरै भन्नु छैन होइन।
यहीँबाट इभ्यालुएसन गर्नुहोस् के, बुझ्नु भएन?
बिचरा उहाँहरू त अब जे फरा जे सिकेको छ जे देखाएको छ त्यही भन्नु छ, तथ्यमा चाहिँ गएर आधार विश्लेषण गर्नु छैन, तथ्यका आधारमा चाहिँ बोल्नु छैन होइन। त्यसै चाहिँ यसो यसो भन्दै भइहाल्यो। तर मूलत के हो त भन्दा, मूलत के हो भने अहिले पनि हामी होइन चाहिँ मुद्दाहरू हामीले समातेका छौँ, मुद्दाहरू हामीले उठाएका छौँ। ती मुद्दाहरूलाई स्थापित गर्ने कुराका सन्दर्भमा तपाईँले हामीले भन्यौँ के भन्यौँ, रोजगार चाहिँ विद्यार्थीहरूको, नेपाली मान्छेहरूको चाहिँ रोजगार मौलिक अधिकार हो भन्यो, यसलाई चाहिँ स्थापित गर्नुपर्छ, राज्यले ग्यारेन्टी गर्नुपर्छ शिक्षा स्वास्थ्य रोजगार भन्यौँ।
उहाँले त अहिले मेलम्ची पनि हामीले ल्याएको हो भनिदिनुहुन्छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेर, प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेर होइन,
अब ल समय
अब 2 महिनापछि मेलम्चीको पानी
अनि तपाईँको चाहिँ अहिले
सक्यो,
आयो भने यो हामीले ल्याएको हो भनिदिनुहुन्छ।
रोजगारको ग्यारेन्टी गर्ने कुरा भएको छ, सामाजिक सुरक्षाका कार्यक्रमहरू लागू भएका छन्।
यसमा त कुनै उहाँहरूको तथ्य के हो भने,
त भन्दा यी हाम्रो आन्दोलन त यही हो नि त। मूलत अब शिक्षा र स्वास्थ्यलाई चाहिँ राज्यको ग्यारेन्टी, सुन्नु न नवराजजी, तपाईँ सुन्नु न, तपाईँको सुनेन
मेलम्चीको पानी उहाँले ल्याएको भनिदिनुहुन्छ उहाँले त, होइन? तपाईँ होइन
समय सकियो, समय सकियो,
मैले अघि होइन।
सुन्नु भएन कि तपाईँले सुन्नु भएन होइन?
शिक्षा र स्वास्थ्य चाहिँ राज्यको मौलिक अधिकार हो भन्ने कुरा हो होइन।
त्यसकारण
त्यसो भएको हुनाले चाहिँ यसलाई राज्यको चाहिँ दायराभित्र ल्याउनुपर्छ, राज्यले यसको ग्यारेन्टी गर्नुपर्छ भन्ने अहिलेको हाम्रो मुख्य कुरा हो र हामी यसका लागि सङ्घर्षरत छौँ र हामी यसलाई दबाब सिर्जना गर्ने काम हामी गरिरहेका छौँ।
हुन्छ हुन्छ। दुवै विद्यार्थी सङ्गठनको दबावमूलक रचनात्मक भूमिकाको अपेक्षाका साथ हामी समय सकियो।
तर मुख्य कुरा जुन सोभियो निर्वाचनको विषय थियो त्यो विषय
सोभियस
त्यो विषय
छुट्यो
हामी
छुट्यो,
होइन।
अरू कुनै बसाइमा यो विषयमा संवाद गरौँला।
हस्, धन्यवाद।
यो त पेट्रोलियमले अरूमा खायो, ठिक छ, यहाँलाई धन्यवाद।
हुन्छ। समग्रतामा विद्यार्थी आन्दोलन एउटा भूमिका भइदिए हुन्थ्यो, एउटा तार्किक रूपमा तपाईँहरू प्रस्तुत भइदिएदेखि समग्रतामा सबै एजेन्डा बोकिन्थ्यो भन्ने बात हो।
विद्यार्थी आन्दोलनको औचित्य अझै छ, यसलाई उचाइमा पुर्याउनुपर्छ, यसको अस्तित्व रक्षा गर्नुपर्छ होइन।
विद्यार्थी आन्दोलन नओइलाओस्, विद्यार्थी आन्दोलनमा सहकार्य रहोस् तपाईँहरूको। हुन्छ
नेपाल विद्यार्थी सङ्घ सधैँभरि।
दसौँ लाख विद्यार्थीहरूलाई चाहिँ परिचालन गरेर समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई साकार पार्ने कुरामा चाहिँ अनेरास्ववियु लाग्छ र नेविसङ्घको पनि बुद्धि पलाओस् यसमा।
नेपाल विद्यार्थी सङ्घ लोकतान्त्रिक प्रक्रिया मार्फत यस्ता गलत तर्कको माध्यम होइन, सत्यलाई सत्य, सत्यलाई
हस्, दुवैजनाको
हस्, धन्यवाद।
सत्य र असत्यलाई असत्यको रूपमा अगाडि बढाएर नेविसंघ अगाडि बढ्छ र देशको लागि चाहिँ एउटा लोकतान्त्रिक बाटोमा गएर नेविसंघ सदैव अगुवा भूमिकामा हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ।
हुन्छ हुन्छ, धन्यवाद। हस्, हुन्छ
धन्यवाद।
नेविसङ्घको सद्बुद्धि पलाओस्, यही शुभकामना।
तपाईँहरूको नेकपाको पनि सद्बुद्धि पलाओस् त्यसो भए, हामीलाई केही
हुन्छ, धन्यवाद।
हस्, नमस्ते।
सगरमाथा विशेषको आजको समय सक्यो।
भन्नु छैन।
आज हामीले समग्रमा ओइलाइराखेको, सुस्ताइराखेको नेपालको विद्यार्थी आन्दोलन केन्द्रित संवाद गऱ्यौँ। हामीसँग अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी यूनियन अनेरास्ववियुका महासचिव ऐन महर अनि नेपाल विद्यार्थी सङ्घका नेता नवराज त्रिपाठी हुनुहुन्थ्यो। समग्रतामा यी दुवै एउटा सरकारमा रहेको विद्यार्थी सङ्गठन, सरकार रहेको पार्टी निकट विद्यार्थी सङ्गठन र अर्को विपक्षी दल नेपाली कङ्ग्रेस निकट विद्यार्थी सङ्गठन, यी दुवै सङ्गठनले यति बेला जनजीविकाको प्रश्नमा अनि आम नागरिक र शिक्षासँग जोडिएको प्रश्नमा के कस्तो भूमिका निर्वाह गरिराखेका छन्, आन्तरिक रूपमा यी सङ्गठनभित्रको समस्या चाहिँ के हो, यिनी प्रश्नमा बढी केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि ऐन महर अनि नवराज त्रिपाठी दुवैलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।